बिहानको 9 बजिरहेको छ र यो हाइड्रेन्जाको बोटहरूलाई यसरी हेर्दाखेरि भर्खर उठेर आङ तन्काए झैँ देख्छु म यिनीहरूलाई। र मनमा नै म भन्छु, पर्खै त, तिमीहरूले साह्रै अल्छी गर्यौ, आज चाहिँ म तिमीहरूलाई नुहाइधुवाइ गरेर मेकअप सेकअप गरेर चिरिचट्टै पारिदिन्छु भनेर। र तपाईँहरूले पनि राम्रो हेर्नुहोस् है त, हाइड्रेन्जालाई कसरी हामीले आज सिँगार पटार गरिदिन्छौँ ताकि आउने दिनहरूमा यिनीहरूमा ढकमक्क फुल फुल्छ। त आउनुहोस् सुरु गरौँ। पहिला सुरु चाहिँ गमलामा जति पनि झ्यारहरू पलाएको छ सबै झ्यारहरूलाई उखालेर हामी हटाइदिनेछौँ। फुल फुलिसकेर चाहिँ यो हाइड्रेन्जाको बोटहरू चाहिँ रेस्टिङमा गएको थियो। रेस्टिङमा जाँदाखेरि चाहिँ यसको सबै पातहरू झरेको थियो, धेरै हाँगाहरू पनि सुकेको थियो, बिचमा यसको पौलाहरू पलाउन थालेको थियो। त्यति बेला हामीले यसका कटिङ पनि राखेका थियौँ। अब चाहिँ यसको फुल्ने दिनहरू पनि नजदिक नजदिक आउँदैछ, त्यसै कारणले आज चाहिँ यसलाई गर्नुपर्ने जति पनि केयरहरू छ सुरुको त्यो इनिसियल केयर चाहिँ हामीले दिइरहेको छौँ। र साथीहरू, आज चाहिँ हामी गफ पनि गर्नेछौँ, साथै यो हाइड्रेन्जालाई के के केयर दिनुपर्छ अहिले त्यस विषयमा जानकारी पनि लिनेछौँ। तपाईँहरू धेरैले भन्नुहुन्छ हाम्रो त हाइड्रेन्जै फुल्दै फुलेन, के गर्नुपर्ने भनेर। कुन भेराइटीको हाइड्रेन्जा तपाईँहरूले घरमा ल्याउनु भएको छ त्यो जान्नु चाहिँ अति अनिवार्य छ। हाम्रोमा भएको यो हाइड्रेन्जामा चाहिँ पुरानो हाँगाहरूमा फुल फुल्छ, त्यसै कारणले पुरानो हाँगाको टुप्पो टुप्पो सुके तापनि हामीले यसलाई प्रुनिङ गरेका छैनौँ। हाइड्रेन्जा दुई किसिमको हुन्छ, एउटामा चाहिँ नयाँ पौलाहरूमा फुल फुल्छ भने अर्को हाइड्रेन्जामा चाहिँ पुरानो हाँगाहरूमा मात्रै फुल फुल्छ। यदि तपाईँहरूले पुरानो हाँगाहरू सबै प्रुनिङ गरिदिनु भएको छ भने र तपाईँहरूको पुरानो हाँगामा फुल फुल्ने भेराइटीको हाइड्रेन्जा हो भने चाहिँ यो वर्ष चाहिँ तपाईँहरूको फुल फुल्दैन। र यदि सबै हाँगाहरूलाई तपाईँहरूले प्रुनिङ गरिदिनु भएको छ भने चाहिँ पेसेन्स राख्नुहोस्, धैर्य राख्नुहोस्। झारहरू गोडिसक्यौँ। अब चाहिँ हामी यो जति पनि सुकेको पार्ट छ हाँगाको त्यसलाई चाहिँ हटाइदिन्छौँ। सुकेको चाहिँ अब रोगहरू जस्तै नै हो, डल्लै हाँगालाई चाहिँ प्रुनिङ चाहिँ गरेको छैनौँ। जति पनि सुकेको छ, टुप्पो टुप्पो सुकेको जति पनि छ त्यसलाई चाहिँ हटाइदिन्छौँ। अब यो चाहिँ घाउहरू जस्तो हो नि त, सुकेको चाहिँ अब राख्नु भएन यसमा। अब यसमा चाहिँ नयाँ नयाँ पौलाहरू आउँछ, यो पुरानै हाँगाहरू पनि बढ्दै जान्छ र यसलाई चाहिँ हामीले मजाले यसरी हटाइदिइरहेका छौँ। नयाँ पौलाहरू नयाँ हाँगाहरू मैले एउटा पनि काटेको छुइनँ, तपाईँहरूले हेरिरहनु भएको छ, खालि सुकेको मात्रै निकालिदिएँ। यति गरिसकेपछि चाहिँ अब चाहिँ गमलाको माटो कोटाइदिन्छु म। र गमलाको माटो पनि निकै घटेको छ, निकै तल पुगेको छ, तपाईँहरूले हेरिरहनु भएको छ। अझै कोटाइदिइरहेको छु, जति पनि कोटिन्छ त्यति माटो चाहिँ कोटाइदिनेछौँ हामी यसरी। र जराहरू पनि अलिअलि त चुडिन्छ चुडिन्छ यसो गर्दाखेरि। र कोटाइसकेपछि चाहिँ माटोहरूलाई चाहिँ निकालिदिन्छ। सबै रिपोर्टिङ चाहिँ गरेको होइन। अब रिपोर्टिङ गर्नुको मतलब चाहिँ यसलाई बाहिर निकालेर 2 इन्ची ठुलो गमलामा हाल्नुलाई चाहिँ रिपोर्टिङ भन्छ। यसलाई चाहिँ रिपोर्टिङ नगरी माथि माथिको माटोहरू सजिलोसँगले जति पनि निस्किन्थ्यो त्यो माटोहरूलाई चाहिँ हामीले हटाइदिइरहेको छौँ। त्यस्तै प्रकारले अब यो पहेँलो भएको पातहरू जति पनि किराले खाएको पातहरू छ त्यो पातहरू पनि हामीले हटाइदियौँ। अहिले चिटिक्क परेको देखेँ नि है। र हेर्नुहोस् है त, बिहान कस्तो देखिरहेको थियो हाइड्रेन्जा 9 बजीतिर, अहिले 11, 11:30, 12 बज्नु आँट्यो, अहिले कस्तो देखिरहेको छ। र यसलाई काटछाट गरेर हामीले यसको माटोहरू खनाएर पुरानो हाँगाहरू सबै हटाइदिएर गमलाको सबै झारहरू उखालिदिएर चाहिँ अब यसलाई चाहिँ हामीले चिरिचट्ट पारेर रेडी गरिदिउँ नेक्स्ट स्टेपको लागि। मलाई चाहिँ प्लान्टहरूलाई सफासँगले राखेको, मजाले राखेको मनपर्छ, तर के गर्नु, रेस्टिङमा जाँदाखेरि अब प्लान्टहरूलाई बेसी चलाउनु भएन। त्यसै कारणले रेस्टिङमा हुँदाखेरि चाहिँ झारहरू पनि त्यस्तो गोड्दैनौँ हामी, त्यसलाई चाहिँ त्यत्तिकै एकै जग्गामा राखिदिन्छौँ, बेसी चलाउँदैनौँ पनि, बेसी पानी पनि दिँदैनौँ, फर्टिलाइजरहरू दिने त कुरै आएन। साथै त्यसलाई चाहिँ छायामा तर राम्रो उज्यालो छिर्ने ठाउँमा चाहिँ हामी राखिदिन्छौँ रेस्टिङमा चाहिँ। अब यो चाहिँ गमलाको माटोहरू, पुरानो गमलाको माटोहरू जरैसँग निस्केको छ, यसलाई चाहिँ अब हामी चलाउँदैनौँ, फ्याँकिदिन्छौँ। यो साथै यो जति पनि निस्केको छ झारहरू, गोडेको झारहरू यहाँ तपाईँले देखिरहनु भएको छ। अब यो गोडेको झारहरू भयो, गमलाको जति पनि माटोहरू भयो, यो चाहिँ हामी अब एउटा बोरामा हालेर चाहिँ यसलाई चाहिँ अलिकति नयाँ मल लगाइदिन्छौँ, त्यो पनि कुहिन्छ 6-7 महिनामा। अब चाहिँ गमलामा जति पनि भाग खाली भएको छ त्यो खाली भागमा चाहिँ अब हामी नयाँ माटो मिश्रण तयार गरेर दिन्छौँ। यसमा चाहिँ हामीले चाहिँ अब 60%, लगभग 60% जति चाहिँ अब लिफ मोल्ड चलाएको छौँ, जङ्गली मल चलाएको छौँ र यसमा 40% चाहिँ सडेको गाईको मल चलाएको छौँ। र यो दुइटालाई चाहिँ मजाले फिटेर राख्छौँ हामी जहिले पनि। र जहिले पनि कुनै पनि प्लान्टलाई दिनु छ भने चाहिँ अब छानेर मजाले दिन्छौँ। पर्मानेन्ट प्लान्टहरूमा त हामी बेसी जस्तो लिफ मोल्डै चलाउँछौँ, किनभने लिफ मोल्ड चाहिँ बिस्तारो पच्दै जान्छ र त्यसबाट न्युट्रिएन्ट्स रिलिज हुँदै जान्छ। त्यो न्युट्रिएन्ट्स चाहिँ प्लान्टहरूले खानाको रूपमा प्रयोग गर्दै जान्छ। र अब चाहिँ हामी एक एकवटा प्लान्ट निकाल्छौँ र यो गमलाको जति पनि पोर्सन खाली भएको छ, जति पनि भाग खाली भएको छ, यो भागमा चाहिँ हामी यो नयाँ माटो मिश्रण चाहिँ लगाइदिन्छौँ। अब यसलाई रिपोर्टिङ गर्दैनौँ किनभने लास्ट इयर नै रिपोर्टिङ गरेको हो, यो वर्ष चाहिँ हामी यसमा रिपोर्टिङ गर्दैनौँ। मिलाई मिलाई खाँदी खाँदी मजाले यसरी माटो लगाइदिन्छौँ हामी। तपाईँहरूको जानकारीको निम्ति बताइदिइरहेका छौँ, यो माटो मिश्रणमा अहिले हामीले कुनै पनि फर्टिलाइजरहरूको प्रयोग गरेका छैनौँ र फन्जिसाइडधरि पनि यसमा मिसाएको छैनौँ। अहिले हामीले एकदमै मल र लिफ मोल्ड मात्रै मिलाएर चाहिँ हामीले योलाई दिइरहेको छौँ र यो चाहिँ एकदमै राम्रो घाममा सुकाएको छ। हामीले धेरै दिनसम्म घाममा सुकाएको छौँ, धेरै दिन यसरी राखेको यो हामीले लिफ मोल्ड र यो मल फिटेर चाहिँ धेरै दिन अगाडि बोरा बोरामा प्याक गरेर राखेका थियौँ। र अहिले जति पनि प्लान्टहरूलाई माटो लगाउनु परेको छ यही माटो मिश्रण चाहिँ हामीले चलाइरहेको छौँ। र माटो लाउनु चाहिँ एकदमै जरुरी छ, चाहे त्यो सिजनल प्लान्ट होस् चाहे त्यो पर्मानेन्ट प्लान्ट होस्, सबैलाई माटो लगाइदिनुहोस् र तपाईँको गार्डनिङमा देखेको भिन्नता चाहिँ तपाईँले अलग्गै छुट्याउन सक्नुहुन्छ। माटो लाउनु अगाडि तपाईँको गार्डनिङ कस्तो हुन्थ्यो र माटो लाउनु थालेकोदेखि चाहिँ गार्डनिङ कस्तो हुन्थ्यो, घरिघरि पनि लगाइरहनु परेन। अब माटो जब निकै घट्छ त्यति बेला चाहिँ लाउनु पर्यो। अब प्राय प्राय प्लान्टहरूलाई चाहिँ पर्मानेन्ट प्लान्टहरूलाई चाहिँ कि चाहिँ नोभेम्बरमा लगाउँछौँ कि चाहिँ फेब्रुअरीमा लगाउँछौँ। अब नोभेम्बरमा लगाउनु त यसमा पाएनौँ, हामीले अरू काममा बिजी थियौँ, त्यसै कारणले अब डिसेम्बरमा चाहिँ यसलाई हामीले माटो लगाइरहेका छौँ। तपाईँहरूसित लिफ मोल्ड छैन भने पनि केही पनि छैन, तपाईँले त्यस अवस्थामा कोकोपिट र साथै तपाईँले मल मिलाएर चाहिँ लाउन सक्नुहुन्छ। कोकोपिट मल र माटो मिलाएर लाउँदा पनि हुन्छ। यहाँ चाहिँ हामीले हाइड्रेन्जाको कटिङहरू लगाएको थियौँ र धेरै कटिङलाई त हामीले अस्ति नै सारिसक्यौँ र अब चाहिँ चारवटा जस्तो कटिङ बाँचेको छ। यो कटिङलाई पनि आज चाहिँ हामी उखालेर ट्रान्सप्लान्ट गरिदिइरहेको छौँ। उखाल्नुको निम्ति चाहिँ मैले यहाँ पानी दिइरहेको छु। पानी दियो भने चाहिँ सजिलै उक्लिन्छ मजाले। यो नयाँ रेडी भएको कटिङहरूलाई चाहिँ हामीले 6 इन्ची गमलामा रोप्नु गइरहेको छौँ र ड्रेनिङ होल चाहिँ धेरै मात्रामा बनाइदिएको छौँ। र माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ जुन माटो मिश्रण चाहिँ हामीले पुरानो प्लान्टहरूमा लगाइदियौँ त्यही माटो मिश्रणमा सारिरहेका छौँ हामीले। र अब 6 इन्चीको गमलामा चाहिँ मजाले माटो भरिदिन्छौँ थिची थिची किन, र माटो चाहिँ एकदमै मलिलो हुनु पर्यो ताकि यसको जराहरू सजिलैसँगले फैलियोस्, साथै हल्का पनि हुनु पर्यो, साथै वेल ड्रेनिङ पनि हुनु पर्यो, अन्तखेरि अलिकति कम्पोस्टको मात्रा पनि राम्रो हुनु पर्यो। र तपाईँहरूले हाइड्रेन्जाको कटिङहरू सरेको छ, रेडी भएको छ भने, सरेको छ भने तपाईँले माटो मल र कोकोपिट लगाएर रोप्दा पनि हुन्छ, माटो मल र धानको भुस लगाएर रोप्दा पनि हुन्छ, माटो र मल मात्रै मिलाएर लाउँदा पनि हुन्छ। तर माटो मिश्रण चाहिँ वेल ड्रेनिङ नै बनाउनुहोस्, एकदमै गिलो हुने अथवा हिलो हुने माटो मिश्रण चाहिँ प्रयोग नगरेकै राम्रो। धेरै चिसो छ यति बेला कटिङहरू यसरी उखालेर सार्दाखेरि सर्छ भन्ने प्रश्न पनि आउँछ। अब तपाईँले सिड टुसारोबाट जोगाउनु भयो भने चाहिँ सर्छ, टाइम लाग्छ तर सर्नु चाहिँ सर्छ। यो जाडोमा चाहिँ मर्ने चान्स एकदमै कम्ती हुन्छ यदि तपाईँले जोगाउनु सक्नुभयो भने। साथै ओभर वाटरिङ चाहिँ गर्नु भएन। अब जाडो छ, पानी हतपत सुक्दैन, त्यसै कारणले पानी चाहिँ एकदमै बेसी चाहिँ दिइरहनु भएन, पानी चाहिँ एकदमै कम्ती दिनुपर्छ, पानी चाहिँ याद गर्नुपर्छ। यो कटिङ राखेको पनि निकै भयो, 2-2.5 महिना भयो। यसमा राम्रो जरा पलाएको हुनुपर्छ र यसलाई निकाल्नुको लागि चाहिँ मैले रडको सहायता लिइरहेको छु र जरा राम्रो आएको हुनुपर्छ र चेक गरौँ। र छेउछेउमा त्यो लामो देख्दै गर्नुभएको छ तपाईँले, त्यो झारको जराहरू हो। त्यो झारको जराहरू चाहिँ म पहिला हटाइदिन्छु, त्यसपछि चाहिँ म तपाईँहरूलाई यसको जरा देखाइदिन्छु कति आएको छ भनेर। र तपाईँहरूले हेरिरहनु भएको छ यहाँ यसको जरा चाहिँ निकै राम्रो आएको छ, नयाँ पौलाहरू पनि आउनु थालेको छ। र यसको कटिङ पनि हामीले पुरानो हाँगाको राखेको छौँ। हेर्नुहोस् त, पुरानो हाँगा कटिङ राख्दाखेरि चाहिँ यो फुल्छ पनि यही वर्ष। अब यो कटिङलाई चाहिँ म दुई प्रकारले ट्रान्सप्लान्ट गरिरहेको छु। फर्स्टमा चाहिँ म के गर्छु भन्दाखेरि गमलामा माटो लगाएँ, अब 3/4 जस्तो माटो लगाएँ, त्यसपछि यसमा बिचमा राखेर वरिपरि यसको जरामाको वरिपरि मैले माटो लगाइदिएँ र अलिकति टाइट पनि गरिदिन्छु। तपाईँले हेरिरहनु भएको छ। तपाईँहरूले सरेको कटिङहरूलाई चाहिँ यसरी रोप्दा पनि हुन्छ सजिलैसँगले। र गमला चाहिँ तपाईँले 6 इन्चीदेखिको 8 इन्चीसम्मको गमला लाउनुहोस्, साह्रो ठुलो गमला चाहिँ नलाउनुहोस्। अब प्लान्टको साइज ठुलै छ भने चाहिँ, कटिङको साइज ठुलै छ भने चाहिँ ठुलो गमलामा रोप्नुहोस्, नत्र भने चाहिँ सानो गमलामा रोप्दा पनि हुन्छ। यो चाहिँ हाइब्रिड हाइड्रेन्जिया हो, हाइब्रिड भेराइटीको हाइड्रेन्जिया हो र कलरहरू पनि छ, बेसी कलर त छैन तर कलरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू आउँछ। आजकल त धेरै कलरमा पाउनु थालेको छ हाइड्रेन्जिया। अब तपाईँहरू कतिलाई लाग्नु सक्छ कि म साह्रै ढिलो बोलेँ होला भनेर, र तपाईँहरूलाई यदि त्यस्तो लाग्छ भने चाहिँ तपाईँले स्पिड बढाउनु सक्नुहुन्छ, बढाएर पनि तपाईँले भिडियो हेर्नु सक्नुहुन्छ। र गार्डनिङ गर्दाखेरि चाहिँ हतार मानेर चाहिँ हुँदैन, अलिकति पेसेन्स त राख्नुपर्छ। कोही फुल एक वर्षमा फुल्दैन, 2 वर्ष पनि लाग्छ। र अर्को मेथडले चाहिँ अब कसरी रोपिरहेको छौँ भन्दाखेरि पहिला चाहिँ हामीले गमलामा माटो भरियो। गमलामा माटो भरेर चाहिँ अब पानी दिइरहेको छु। म जसरी अरू सिडलिङहरू रोप्छु त्यसरी नै यो गमलामा पानी हालेर चाहिँ हामीले लगभग 1 घन्टा जस्तो यत्तिकै छोडिदिन्छौँ र एकपट्टि चाहिँ पानी सोसिँदै गर्छ, अर्कोपट्टि चाहिँ म रहेको तिनवटा जुन चाहिँ यो कटिङहरू छ त्यसलाई पनि उखाल्ने गइरहेको छु र तपाईँहरूलाई देखाइरहेको छु यसमा जरा कस्तो आएको छ भनेर। फर्स्टको कटिङमा जस्तो आएको थियो त्यस्तै आएको छ, आएको छैन भनेर। यसमा त अझै राम्रो आएको छ र अर्कोमा पनि चेक गरौँ यसै गरी र यसमा पनि राम्रो आएको छ जरा। यसो हेर्दा नै चाल पाउँछ, सानो कटिङ भए पनि जराहरू चाहिँ एकदमै राम्रो आएको छ। नयाँ पत्ताहरू पनि पलाउन थालेको छ, नयाँ पौला पनि पलाउन थालेको छ। अब यो फुल्छ फुल्दैन त्यो चाहिँ तपाईँले आउने दिनमा नै हेर्नु सक्नुहुन्छ। आफ्नै हातले सारेको कटिङहरू जब सरेर यसरी जराहरू आउँछ, नयाँ पौलाहरू आउँछ, नयाँ पातहरू आउँछ, त्यति बेला चाहिँ एकदमै खुसी लाग्छ, आनन्दको महसुस हुन्छ मलाई चाहिँ। कुनै पनि जीवजन्तु होस् त्यसको बच्चाहरू कति सुन्दर कति क्युट देख्छ, त्यस्तै प्रकारले यो प्लान्टको बच्चाहरू पनि एकदमै क्युट एकदमै सुन्दर देख्छ। जब हातमा हामी होल्ड गर्छौँ यसरी लिएर कति सेटिस्फ्याक्सनको फिल हुन्छ मलाई चाहिँ। र गफ गर्दा गर्दा निकै टाइम पनि बित्यो र पानी पनि निकै सोसिएछ यसमा र अब चाहिँ रोपिरहेको छ यसमा। अरू जसरी रोप्छौँ हामीले सिडलिङहरू, अब चाहिँ यसमा जग्गा बनाइदिन्छौँ हातको सहायताले। अब जत्रो यो यसको रुट बल छ त्यही अनुसारले जग्गा बनाइदिन्छौँ। यो जग्गामा चाहिँ थपक्क यसलाई राखिदिन्छौँ। यसको जराहरू चाहिँ अब तल जानु पर्यो र वरिपरि यसको हामी माटो लगाइदिन्छौँ मजाले। अब मिलाएर हल्कासँगले यसको जराहरू नछुडिने गरी ध्यानले हल्का हातले चाहिँ मजाले वरिपरि माटो लगाइदिन्छ। जोगाएर सानै छ, बच्चै छ अहिले र यो बढ्नु टाइम लाग्छ। यसै गरी अर्को दुईटा बच्चालाई पनि म यहाँ रोपिदिनेछु। यसरी नयाँ प्लान्टहरू हातमा होल्ड गर्दाखेरि ला झर्छ कि, यसको जरा पो चुडिन्छ कि, यसको हाँगा पो भाँचिन्छ कि भनेको जस्तो फिल हुन्छ। तर जब हामीले यसलाई हातमा ह्यान्डल गर्नु सिक्छौँ, यसरी हामीले यसलाई रोप्नु सिक्छौँ, त्यति बेला चाहिँ धेरै मजा आउँछ र धेरै आनन्दको महसुस पनि हुन्छ। फुल फुलाउनु चाहिँ धेरै मजा आउँछ, फुल फुलेको देख्दा चाहिँ धेरै आनन्द आउँछ। तर त्यो फुल फुलिन्जेलसम्मको जुन चाहिँ प्रतीक्षा छ त्यो चाहिँ धेरै लामो लाग्छ र कोही बेला त एक साल पर्खिँदा पनि फुल नफुल्दाखेरि अझै विश्वास लाग्छ। एकपल्ट गार्डनिङमा रस भिजेपछि चाहिँ अब फुलहरूको चाहिँ कमी चाहिँ हुँदैन गार्डनमा। कहिले पनि गार्डन चाहिँ फुलले खाली हुँदैन, एकपछि अर्को, अर्कोपछि अर्को फुलि नै रहेको हुन्छ, त्यसको समय आइ नै रहेको हुन्छ। अब क्रिसेन्थेमम भयो, गदौरी भयो, गदौरी पछि ग्लक्सोनिया, बेगुन, त्योभन्दा अगाडि बेगुनिया भयो, त्यस पछाडि अब विन्टर फ्लावर आउँदैछ, त्यस पछाडि अर्को किसिमको फुलहरू आउँछ र यसरी नटुटिकन फुलेको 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 हुन्छ। एउटा सक्दा नसक्दा अर्को आउँछ, अर्को सक्दा नसक्दा अर्को आउँछ। हिजोसम्म विन्टर फ्लावरहरू देखाइरहेको थिएँ, त्यसपछि तपाईँहरूलाई मैले फ्युसिया देखाइरहेको थिएँ, त्यसपछि तपाईँहरूलाई मैले रोज पनि देखाइरहेको थिएँ, त्यसपछि अहिले मैले तपाईँहरूलाई एजियाटिक लिलीहरू पनि देखाइरहेको छु, धेरै बल्बहरू पनि भनिरहेको छु, अहिले फेरि हाइड्रेन्जा देखाइरहेको छु। र फुलहरू चाहिँ कहिले पनि टुट्दैन जब एकपल्ट गार्डनिङमा रस भिजेपछि चाहिँ मजा पनि आउँछ। माथि गमलामा अलिकति जग्गा रह्यो र त्यो जग्गामा पनि मैले यसरी माटो लगाइदिइरहेको छु। अब माटो लगाएर फेरि हल्का पानी दिन्छु ताकि यसको जराहरू चाहिँ यसमा सेट होस् भनेर। र अब यसलाई रोपिसकेपछि चाहिँ हामी यसलाई चाहिँ अब चाहिँ छायामा राखिदिन्छौँ। यसलाई चाहिँ अलिकति सेडमै राख्नुपर्छ। अब उज्यालो चाहिँ राम्रो चिरोस् तर सिधै घाम चाहिँ नपरोस् यसमा र धेरै लामो समय हामी यसलाई यत्तिकै राखिदिन्छौँ। हाइड्रेन्जालाई चाहिँ अलिकति चिसोमा बस्नु मन पराउँछ र यसलाई चिसोमै राखिदिन्छु र पानी दिइरहेको छ। अलिकति शीत तुसारोदेखि चाहिँ जोगाउनुपर्छ। जति पनि फुलहरू छ शीत तुसारोदेखि चाहिँ जोगाएकै राम्रो, न त पत्ताहरू चाहिँ कालो कालो हुन्छ, डढ्छ शीतले तुसारोले चाहिँ। र यो चाहिँ सुरुमा लगाएको प्लान्ट हो जसलाई चाहिँ हामीले पानी दिएको थिएनौँ र अब यसलाई पनि पानी दिनुपर्छ। अब प्लान्टहरू सारिसकेर त पानी दिनुपर्छ, ठन्डा होस् गरम होस् पानी त दिनै पर्यो। अब पानी दिइसकेर चाहिँ यसलाई चाहिँ अब धेरै लामो समय पानी दिनु हुँदैन जबसम्म यसको माटो सुक्दैन। अब चाहिँ मदर प्लान्टहरूलाई चाहिँ दिउँसै थियो, त्यसै कारणले चाहिँ पानी दिएको थिइनँ मैले। यसमा चाहिँ अब सबै काम गरिसक्यो हामीले, माटो पनि लगाइदिइसक्यो, अहिले त झन् राम्रो देख्यो तपाईँले। हेर्नुहोस् त बिहानको फर्स्ट इनिसियल भिडियो हेर्नुहोस् र अहिलेको यो हाइड्रेन्जाहरू हेर्नुहोस् कति भिन्नता देख्छ। बिहान अब चारपट्टि झ्यारहरू उम्रिरहेको, यसको डाक्लाहरू सुकिरहेको थियो, अहिले चटक्कै पारे चिरिचट पारिदिन्छु भनेको थिएँ, चिरिचट्ट भयो। मैले लाली पाउडर लगाइदिएँ, अब चाहिँ चिरिचट्टै भयो। र यसलाई जहाँबाट निकालेको थियौँ हामीले त्यही राखिदिन्छौँ। यसलाई चाहिँ हामीले कम्ती घाम पर्ने जग्गामा राखिदिएका छौँ, अब पनि त्यस्तै जग्गामा चाहिँ राखिदिन्छौँ। र साथै यसमा पानी पनि दिएको थिइनँ, जब यसलाई म यसको ओरिजिनल जग्गामा राखिदिन्छु त्यति बेला तपाईँलाई म पानी दिएर पनि देखाउने छु। नयाँ बच्चा प्लान्टहरू जुन चाहिँ हामीले रोपेका थियौँ भर्खर र अहिले यस्तो देखिरहेको छ, यसलाई पनि म अब यस जग्गामा यसको आफ्नो जग्गामा राखिदिन्छु र अब यसलाई बेसी चलाउँदिनँ।
र यसको अपडेट पनि म तपाईँहरूलाई आउने दिनहरूमा अवश्य नै दिनेछु। यो के हुन्छ, सर्भाइभ गर्छ गर्दैन, यसमा फुलहरू फुल्छ फुल्दैन, त्यो पनि तपाईँलाई बताउने छु। र अब चाहिँ मदर प्लान्टहरू हेरिरहनु भएको छ तपाईँले। अब 5 बज्यो र घाम पनि डुब्नु लाग्यो। घाम डुब्नु अगाडि नै म पानी दिइरहेको छु यिनीहरूलाई। यो मदर प्लान्टहरू चाहिँ अब यस्तो जग्गामा छ जहाँ चाहिँ घाम लाग्यो भने चाहिँ कि चाहिँ बिहान पाखा घाम भेटाउँछ कि चाहिँ बेलुकी पाखा घाम भेटाउँछ, चर्को घाम चाहिँ यहाँ लाग्दैन र यस्तै जग्गामा राखिदिनेछु। अहिले नै यिनीहरूलाई म चलाउँदिनँ। हाम्रोमा चाहिँ हाइड्रेन्जा अलिकति ढिलो फुल्छ, किनभने धेरै जाडो भएर होला अलिकति ढिलो फुल्छ। यस भिडियोमा तपाईँहरू जति पनि अन्तसम्म बसेर हेरिदिनु भयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आशा राख्दछु तपाईँहरूले यो भिडियो इन्जोय गर्नुभयो होला, मेरो गफ पनि इन्जोय गर्नुभयो होला भनेर। तपाईँहरूले धेरै मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ र जतिसक्दो कमेन्टको रिप्लाई दिने कोसिस नै गर्ने गर्छु म। र तपाईँहरूको कमेन्टबाट धेरै कुरो सिक्ने मौका पनि पाउँछु। कमेन्ट गरिराख्नुहोस् र हाम्रो फुलबारीलाई यसरी नै माया दिइराख्नुहोस्। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।